नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता कृति भट्टराई आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो प्रस्तुति कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयहरू लिएर यहाँहरूमाझ प्रस्तुत हुने गर्दछौँ। र यो क्रममा पछिल्लो समय निरन्तर रूपमा हामीले कोरोना महामारीसँग सन्दर्भित रहेर यसले प्रभाव पारेको विविध आयामको बारेमा चर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी चर्चा गर्दैछौँ। र आजको विषयको कुरा गर्नुपर्दा कोरोना पछिको चुनौतीलाई कसरी सामना गर्ला भन्ने कुराहरू त छँदै नै छ, तर त्यसभन्दा पनि बढी हामी आज केन्द्रित हुनेछौँ नेपालको आर्थिक उन्नतिको लागि एउटा प्रमुख पूर्वाधार मानिएको क्षेत्र हो यो क्षेत्र, जुन क्षेत्रको लागि हामी वर्षौंदेखि प्रयत्नरत छौँ, थुप्रै कार्यहरू गर्छौँ। बजेटको कुरा गर्ने हो भने वर्षेनी बजेट पनि राम्रै छुटिन्छ यो क्षेत्रको लागि र अनुदानका कुराहरू पनि भइरहन्छन्। युवाहरूलाई प्रोत्साहन दिनेदेखि लिएर प्रधानमन्त्रीसम्मको नाम जोडिएर विभिन्न कार्यक्रमहरू यस अन्तर्गत छुट्याइन्छन्, तर त्यसको प्रभावकारिता कति भएको छ र अब हामीले आशा गर्ने ठाउँ कहाँ छ, के छ, चुनौतीहरू कस्ता छन्, के कस्ता योजना बनाइरहेको छ मन्त्रालय, योसँग सन्दर्भित रहेर कुराकानी गर्न लागेका छौँ। हजुर, तपाईँले यति भनेपछि केही आकलन पक्कै गर्नुभयो। हामी कुरा गर्दैछौँ आज नेपालको कृषि क्षेत्रको बारेमा। हजुर, कृषि प्रधान देश भनेर हामी भन्छौँ, कृषिका बारेमा थुप्रै कुराहरू हामी गर्छौँ, तर यति बेला वास्तवमा हाम्रो कृषिको अवस्था कहाँ छ, के छ, यो सन्दर्भमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव तथा प्रवक्ता डाक्टर हरिबहादुर केसी। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
हजुर, अब अलिकति मैले चर्चा पनि गरेँ, कृषि नेपालको लागि एउटा यस्तो क्षेत्र हो जसमा नेपालको प्रमुख आर्थिक भार चाहिँ निर्भर छ भन्दा हुन्छ। कार्यक्रमहरू हुन्छन्, अहिले पनि छ। यो बजेटले पनि विशेष प्राथमिकता यस्तो महामारीको सन्दर्भमा पनि विशेष प्राथमिकता कृषिलाई दिएको छ।
दिएको छ।
यो जति पनि कुराहरू भएको छ नि, तपाईँहरू जो वर्षौँदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, मन्त्रालयमै हुनुहुन्छ, कसरी लिनु भएको छ, कतिको सन्तोषजनक अवस्था छ, यहीँबाट सुरु गरौँ अलिकति।
नेपालको कृषि क्षेत्र यहाँले पहिला पनि भनिसक्नु भएको छ, यो असाध्यै महत्त्वपूर्ण क्षेत्र हो हाम्रो समग्र आर्थिक विकासको लागि। यो क्षेत्रले मात्रै झन्डै 27-28% हाम्रो कुल ग्रास्थ उत्पादनमा योगदान दिने गरेको छ र त्यसो भएको हुनाले यो हाम्रो आर्थिक विकासको लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा हामी सबैले मानिआएकै क्षेत्र हो। र यो क्षेत्रमा काम गर्दै गर्दाखेरि यहाँ केही धेरै आशा लाग्दा कुराहरू पनि छन् र कहिलेकाहीँ चाहिँ यसलाई हामीले चाहे जस्तो लगानी गर्न नसकेको, चाहे जस्तो प्रतिफल प्राप्त गर्न नसकेको कुराहरू पनि जोडिएर आउँछ। र समग्रमा नेपालको कृषि क्षेत्र अहिले पनि हामी अहिले भन्छौँ यो पूर्ण व्यावसायिक हुन पनि सकेका छैन। अझै पनि ठुलो सङ्ख्या चाहिँ अहिले निर्वाहमुखी कृषिमै हुनुहुन्छ र व्यवसायीकरण, आधुनिकीकरण भनिरहेछौँ हामीले र त्यसका लागि यान्त्रिकीकरणका कुरा गरेका छौँ, औद्योगिकरणसम्म हामीले कुरा गरेका छौँ। तर त्यो पाटोमा हामी जति छिटो जान सक्नु पर्थ्यो त्यसरी जाने प्रयास भइरहेको छ। यद्यपि अझै पनि हामीले काम गर्नुपर्ने धेरै कुराहरू छन्। त्यसो भएको हुनाले समग्रमा कृषि क्षेत्र निराशाजनक छैन, यो आशा लाग्दो क्षेत्र नै हो। अहिले कोभिड पछाडि त झन् नेपालको एउटा आशा लाग्दो क्षेत्र कृषि क्षेत्र नै भयो। कोभिडले पनि यसलाई कम असर गर्यो, थुप्रै किसानहरूलाई असर गर्यो, तर अरू सेक्टर हेऱ्यो भने, अरू क्षेत्र हेऱ्यो भने कृषि चाहिँ अलिकति कम असर गरेको हुनाले यसलाई चाहिँ रिभाइभ गर्न, यसलाई तुरुन्तै हामीले उठाएर लान सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ।
जस्तो नि अब चाहे महामारीको अवस्था होस्, चाहे कुनै किसिमको सङ्कटको अवस्था होस्, त्यो बेलामा पनि र अघि पछि पनि विकासको लागि नभई नहुने भनेको उत्पादन हो। जबसम्म कुनै पनि राष्ट्र उत्पादनसँग जोडिँदैन तबसम्म विकास सम्भव छैन भनिन्छ।
हो हो, हुँदैन हुँदैन,
र विकासको अवधारणा आएदेखि नै कृषिलाई चाहिँ बढी प्राथमिकता, यो नेपालको परिप्रेक्ष्यमा मात्र होइन, हरेक देशमा विश्वव्यापी रूपमा नै कृषि प्राथमिकता भनेर भनेको छ।
हो हो भनेको छ।
नेपाललाई त एक किसिमले प्राकृतिक रूपमा यो पाएको चिज, तर किन हामीले त्यो सदुपयोग गर्न सके जस्तो लाग्दैन डाक्टर साहब?
सदुपयोग गरेनौँ भन्ने पनि होइन, हामीले सदुपयोग गरिरहेकै पनि छौँ, तर अब जुन रूपमा यसको विकास हुनुपर्थ्यो त्यो रूपमा हुन सकेका छैन। त्यसका केही कारणहरू हामीसँग छन् र केही कारणहरू जस्तै भन्नु न, हामीले जुन तराई पहाड, उच्च पहाड हरेक किसिमका बालीहरू लगाउन सक्ने अवसर र हरेक किसिमका बालीहरूको अब भनौँ कोही निर्यात योग्य बालीहरू, कोही हामी आत्मनिर्भरतातर्फ जान पर्ने बालीहरू, यी सबैका अवसरहरू हामीसँग छन्। यद्यपि अझै पनि हाम्रो कृषि विभिन्न अन्य कुराहरूमा जस्तै अब हाम्रो जग्गा जमिन अलिकति सानो टुक्रे जग्गा जमिन छ हामीसँग त्यो टुक्रे जग्गा जमिन छ एकातिर, त्यसलाई व्यवसायीकरण आधुनिकीकरण गर्न अलिक गाह्रो छ भने अर्कोतिर अझै पनि हाम्रो ठुलो क्षेत्र चाहिँ 12 महिना सिँचाइ हुन सकेका छैन। यो त्यो अर्को समस्याहरू छन्। व्यवसायीकरण यान्त्रिकरणका लागि चाहिने आधारभूत कुराहरूका बारेमा किसानहरूलाई जागरुक बनाउने अथवा किसानहरूलाई चाहिँ त्यसमा सङ्गठित गर्ने यी यस्ता कुराहरूमा पनि अझै पनि केही कमी कमजोरीहरू भएका छन्। यद्यपि तपाईँले हेर्नुभयो भने हामीले यो बिचमा थुप्रै विकासहरू त गरेकै हो। यद्यपि के भयो भने जस्तै भनौँ न, अब विगतको 10 वर्षमा हामीले 15 लाख मेट्रिक टन जति धानको उत्पादन थप गरेका छौँ। झन्डै 10 लाख मेट्रिक टन मकैको उत्पादन थप भएको छ भने झन्डै 5 लाख मेट्रिक टन गहुँको उत्पादन हाम्रो जुन डेटाले भन्छ त्यो थप भएको छ वार्षिक हेर्दाखेरि। यद्यपि हामी अझै पनि आत्मनिर्भर त हुन सकेका छैनौँ, हामीले आयात गर्नु परिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यी विविध जुन समस्याहरू छन् ती समस्याहरूलाई अझै मिहिन रूपमा केलाएर यसका लागि उपयुक्त योजना, उपयुक्त कार्यक्रमहरू र उपयुक्त लगानी, कृषिमा अझै पनि लगानी पुगेका छैन भन्छौँ हामी। हाम्रो राष्ट्रिय बजेटको झन्डै 3% को हाराहारीमा मात्रै कृषि क्षेत्रमा हामीले त्यो बजेट पाइरहेछौँ भनेपछि त्यो लगानी नपुगेको र यसका लागि अझै काम गर्न पर्ने बाँकी रहेको चाहिँ हामीलाई लाग्छ।
यहाँले यो भनिरहँदाखेरि नि हाम्रो उत्पादन बढिरहेको पनि देखिन्छ। अब पछिल्लो समय त युवा पुस्ता पनि यतातिर आकर्षित भइरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। तर यो सबैको बावजुद जस्तो डेटाले पनि के बताउँछ भन्दाखेरि भनौँ न 36% जिडिपी त नेपालको यसैले यो कृषि क्षेत्रले नै दिन्छ हामीलाई, होइन? र त्यो बाहेक अब यसमा लेबर मार्केटको हिसाबले हेर्ने हो भने पनि यहाँ अत्यधिक श्रम यो क्षेत्रमा चाहिँ खर्च भएको हामी पाउँछौँ। अब रिटर्नको कुरा आउने हो भनेदेखि त्यो अनुसार हामी छैन। कहाँनिर हामी भन्न सक्छौँ भने यतिका बावजुद पनि लगभग 4 देखि 9 महिनासम्म चाहिँ भनौँ न खानाको अभावमा रहन पर्ने केही जिल्लाहरू त छन्, अझै पनि छन्, होइन?
छन् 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 छन्।
र एफएओको डेटाको कुरा गर्ने हो भने 50% जिल्लाहरू चाहिँ फुड डिफिसियन्टको कन्डिसनमा चाहिँ छन् है भनेर एफएओले पनि त्यो किसिमले त्यसरी ऱ्याङ्किङ राखेको छ। भन्दाखेरि खर्च हुन्छ, सरकारले उच्च प्राथमिकता दिन कहिले छोड्दैन, हरेक वर्ष कार्यक्रमहरू आउँछन्, अनुदानदेखि लिएर सहुलियतदेखि लिएर कृषकलाई प्रोत्साहन भनेर थुप्रै कार्यक्रमहरू छन् क्या डाक्टर साहब। तर किन फेरि हाम्रो यो स्थिति चाहिँ यस्तो भन्ने कुरा क्या?
मैले अघि पनि तपाईँलाई अलिकति जोडेँ होइन, तपाईँको जस्तै फुड डेफिसिट भन्नुभयो भने तपाईँले 50 जिल्ला चाहिँ अहिले घटेका छन्, यो 27-28 जिल्ला जति आफैमा आत्मनिर्भर छैनन् होइन। फुड डेफिसिटमा हामी धान गहुँ मकै अन्नबालीहरूको कुराहरू जोड्छौँ होइन, अन्न त्यसले खान पुग्ने नपुग्ने भन्ने कुराहरू आउँछ। त्यो हिसाबले हेर्दाखेरि त्यस्तो सिनारियो छ। हामी आत्मनिर्भर छैनौँ भन्ने कुरा चाहिँ खास गरेर खाद्यान्नमा हाम्रो आयातको तथ्याङ्कले देखाउँछ। र त्यसो हुँदाखेरि चाहिँ हामीले आगामी कार्यक्रमहरू चाहिँ कसरी डिजाइन गर्दाखेरि यो ग्यापलाई होइन, हाम्रो उत्पादन र खपतको ग्यापलाई कम गर्न सकिन्छ भनेर हेर्ने कुराहरू आउँछ। अघि मैले भने हामीसँग जुन व्यवसायीकरणको लागि ठुलो स्केलको व्यवसायीकरणको लागि हामीसँग जग्गा पनि त्यति मिलेको छैन, हाम्रो भूगोल त्यस्तै खाले छ होइन, सिँचाइ सुविधा पुर्याउन अझै पनि सकिएको छैन, कृषकहरूले सजिलै लोन पाउन सकेका छैनन् र कृषकले उत्पादन गरेको वस्तुको बजारीकरण गर्न अझै पनि केही अप्ठ्याराहरू छन्। र हामीले कृषकले कम्तीमा आफूले उत्पादन गरेका वस्तुहरूको उचित बचत, उचित सेभिङ भनौँ न, नाफा, त्यो चाहिँ उनीहरूले पाउने भए अवस्था त्यो आयो भने मात्रै कृषकहरूले चाहिँ कृषिमा अलि लगानी गर्नुहुन्छ, अलिकति उहाँहरू काम गर्नुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यी कुराहरूलाई हामी आगामी वर्षतिर अबको डाइरेक्सन चाहिँ त्यसलाई अलिकति सुधार गरेर जाने भन्ने कुरामा छौँ। जस्तै भनौँ न, अलिकति तपाईँलाई जोड्दाखेरि अहिले हामीसँग लगभग 3 लाख हेक्टरमा चैते धान लगाउन सकिने हाम्रो क्षेत्रफल छ। हामी 1.25 लाख हेक्टर मात्रै धान चैते धान खेती गरेका छौँ।
भनेपछि त्यो ठुलो ग्याप छ नि, त्यसलाई हामी त्यसमा काम गर्न सक्ने ठाउँ छ। हाम्रो उत्पादनमा ग्याप हो, हामी झन्डै 3.8 मेट्रिक टन भन्छौँ धानको उत्पादकत्व, त्यसलाई 5सम्म लान सकिन्छ। उत्पादकत्वमा ग्याप छ होइन, मतलब प्रविधिमा ग्याप छ, हामीले कृषकहरूलाई पुर्याउन नसकेका कुराहरू छन्। त्यसो हुँदाखेरि त्यसमा हामी खेल्न सक्यौँ भने त्यसमा हामीले जस्तै उत्पादकत्व बढाउनलाई हामीलाई सिँचाइ चाहिन्छ, राम्रो बिउ चाहिन्छ, मल चाहिन्छ, समयमा समयमा राम्रा प्रविधि चाहिन्छ। त्यो भयो भने उत्पादकत्व बढ्छ। कि उत्पादकत्व बढाउनुपर्छ कि क्षेत्रफल बढाउनुपर्छ। क्षेत्रफल बढाउँदाखेरि कि सिँचित क्षेत्रमा हामी जान सक्छौँ। अर्को चाहिँ अहिले तपाईँले देख्नु भएको छ थुप्रै ठाउँमा बाँझो जग्गा रहेका बाँझो जग्गाहरू अहिले खेती भएका छन्, अहिले धान रोपिएका छन् है। त्यो अर्को अपर्च्युनिटी हो कि। त्यसो हुँदाखेरि हामी एक त जग्गा बाली हुने क्षेत्रफल बढाएर, अर्को बालीको उत्पादकत्व बढाएर यो आत्मनिर्भरतातिर जान सक्ने अहिले देखिएको छ कि। त्यो हिसाबले कार्यक्रम छन्, प्राथमिकताहरू पनि छ।
यहाँनिर
यद्यपि अब त्यो सबै कुराको संयोजन भएर सही प्रतिफल दिनको लागि यसको कार्यान्वयनलाई एकदमै प्रभावकारी बनाउनु पर्ने हुन्छ र पर्याप्त बजेट विनियोजन गर्नुपर्ने हुन्छ, पूर्वाधारहरूमा अझै लगानी गर्नुपर्ने हुन्छ। त्यसो भए त्यो बाटोमा जान सकिन्छ।
जस्तो यहाँले यो भनिरहँदा नि यसो चैते धानको कुरा गर्नुभयो, चैते धानको सवालमा मात्र होइन, नेपालमा प्राथमिकतामा राखिएका थुप्रै जुन छन् कृषि उपजहरू, तिनीहरूको अवस्था हेर्ने हो भने हामीसँग जति क्षमता छ त्यो क्षमतालाई हामीले बिल्कुलै प्रयोग गर्न नसकिरहेको अवस्था छ भन्दा फरक नपर्ला।
बाली हो हो
सो क्यास क्रपको कुरा गर्ने हो भने कफीलाई क्यास क्रपको रूपमा लिइन्छ। पछिल्लो समय यसप्रति लगानी गर्न आकर्षित कृषिहरू थुप्रै भेटिन्छन् होइन।
छन् छन् हो
तर यसको हामीले डेटामा हेर्ने हो भनेदेखि अहिले जम्मा 2650 हेक्टर जमिनमा कफी खेती भइरहेछ, जबकि 65 देखि 68 हजार त एकदमै गुणस्तरीय कफी चाहिँ खेती गर्न योग्य छ है भनेर पहिचान भइसकेको ठाउँ छ।
छ छ हो
यसले नै बताउँछ कि हामीसँग क्षमता नभएको होइन, तर स्रोत र साधन त्यही अनुसार विकास भइरहेको छैन भन्दा कतै कहीँ इच्छुक पनि छन्, जनता इच्छुक पनि छन्, लगानी गर्न इच्छुक छ, लगानी बाहिरबाट पनि आउँछ, देशले पनि प्राथमिकतामा राखेछ भन्छ भनेपछि कहीँ कतै हाम्रो मन्त्रालयको अथवा सरकारकै सोच पनि त्यो अनुसारले व्यावसायिकतातर्फ जान नसकेको हो कि त्यहाँ चुक्या हो कि के छ डाक्टर साहब?
तपाईँले भनेको कुराहरू केही हदमा सत्य पनि हो। व्यवसायीकरणका लागि आवश्यक पर्ने जुन कुराहरू छ नि, जस्तै पूर्वाधार, त्यसको लागि प्रविधि, त्यसको लागि बजार, त्यसको अझै कफी जस्ता बाली तपाईँले कुरा गर्नुभयो, त्यसको लागि चाहिँ आन्तरिक मात्र नभइकन बाह्य बजारसम्मका कुराहरूमा चाहिँ व्यवस्थित गर्नुपर्ने कुराहरू छ। र बाली वस्तुहरूको कुरा गर्ने हो भने जस्तै कफी जस्ता बालीहरू जो हामी मध्य पहाड भन्छौँ नि, मध्य पहाडमा अरू थुप्रै यस्ता बालीहरू छन् जुन चाहिँ त्यो कफीसँग प्रतिस्पर्धी जस्तो पनि छ। त्यसो भएर सबै ठाउँमा एउटै बाली भन्ने कुरा त नहोला। यद्यपि तपाईँको यी विभिन्न वस्तुहरूलाई चाहिने, मैले अघि पनि भने, यसको लागि चाहिने भौतिक पूर्वाधारमा हामीले अझै काम गर्न बाँकी छ। यसको लागि चाहिने खास गरेर बजारीकरणमा हामी अहिले अलिकति एउटा के भनेका छौँ भने कृषकहरूलाई यो हामी संरक्षित कृषि र सुरक्षित बचत भनेर अहिले अलिकति त्यसरी जान खोजेका छौँ। कृषकहरूलाई अनुदानहरू अरू अन्य व्यवस्थापनबाट संरक्षण गर्ने, कृषि पेसालाई संरक्षण गर्ने र उहाँहरूले गरेको उत्पादनबाट उचित बचत, कम्तीमा लगानी गरिसकेपछि 20-25% चाहिँ उसको त्यो प्रतिफल आओस्, उसलाई भनौँ न त्यति चाहिँ बचत होस्, त्यो हिसाबले गर्ने हिसाबले हामीले प्लानिङ गर्न खोजिरहेछौँ कि। त्यसको लागि अहिले हामीले जस्तै तपाईँले सुन्नुभयो होला, न्यूनतम समर्थन मूल्य हामीले अब पहिला धानको मात्रै तोकिन्थ्यो, अहिले गहुँको पनि न्यूनतम समर्थन मूल्य तोकियो। धानको समर्थन मूल्य पनि पहिला उत्पादन भएपछि हामी कार्तिक मङ्सिरतिर तोक्थ्यौँ, अहिले अस्ति नै तोकिसकियो। हामी मकैको पनि समर्थन मूल्यको कुरा गरिरहेछौँ। बिस्तारै अन्य बालीहरूको पनि समर्थन मूल्य गर्ने र सरकारले कम्तीमा बजारले किन्न सकेन, बजारमा बेच्न सकिएन निश्चित मूल्यमा भने सरकारले खरिद गरेर त्यसको चाहिँ व्यवस्थापन गर्ने विधिमा एउटा जान खोजेका छौँ कि। त्यसो भयो भने कृषकहरूलाई के हुन्छ भने मैले यति मूल्य पाउँछु अथवा यो मूल्य सरकारले दिन्छ, योभन्दा बढी पाएँ भने म बाहिर बेच्छु, नपाएदेखि सरकारलाई बेच्छु भनेर ऊ ग्यारेन्टीका साथ आफ्नो खेतीको प्लानिङ गर्न पाउँछ। त्यो एउटा महत्त्वपूर्ण एउटा त्यो डिरेक्सनमा, त्यो दिशामा हामी जान खोजिरहेछौँ होइन। अन्य कुराहरू छन् जस्तै लोनमा होइन, कृषकहरूलाई अहिले सहुलियत दरको जुन ऋण चाहिएको छ नि त्यसमा हामी काम गर्न खोजिरहेको छौँ। किनभने ब्याङ्कहरूले ऋण त दिइरहेको हुन्छ, तर त्यसको ब्याज दर पनि बढी छ र त्यसको प्रक्रिया पनि अलि झन्झटिलो छ। त्यसो भएको हुँदाखेरि अलि व्यावसायिक कृषकहरूलाई, अलि ठुला व्यवसाय गर्ने कृषकहरूलाई चाहिँ पुँजीमा पहुँच गराउने, प्रविधिमा पहुँच गराउने, जग्गामा पहुँच गराउने, बजारमा पहुँच गराउने, यो दिशामा हामी काम गर्न खोज्दैछौँ। त्यसो भयो भने यो तपाईँले भने जस्ता कुराहरूको समस्या चाहिँ अलिकति समाधान हुन्छ। कृषकहरूले पर्याप्त नाफा, पर्याप्त बचत पाउन सक्नुहुन्छ र उहाँ कृषि पेसामा बस्नुहुन्छ।
तर अनुदानकै सवालमा पनि अनुदान दिएर कृषकहरूलाई चाहिँ अलिकति अभिप्रेरित गर्न नखोजेको त होइन नि नेपाल सरकारले, तर वास्तविक किसानमा चाहिँ त्यो अनुदान पुगेन, त्यस्ता गुनासाहरू त थुप्रै यहाँहरूकै आयो होला होइन?
अथवा हो हो छन् छन् हो हो।
भनेपछि त त्यसलाई जबसम्म एउटा व्यवस्थित तरिकाले कसरी गर्ने र वास्तविक किसान खोजुन्, कार्यकर्ता नपरुन् भन्ने किसिमले सिधै भन्दाखेरि त्यो खालको जुन एउटा परिपाटी देखिया छ नि योभन्दा अगाडिको समयमा, त्यसलाई नियन्त्रण नगरिकन त अनुदान भनेर त अहिले कृषकले पनि नपत्याउने बेला छ क्या डाक्टर साहब?
अनि तपाईँले सही कुरा गर्नुभयो। हामीले त्यसलाई अब चेन्ज गर्न लागेछौँ। विगत वर्ष त्यो पनि एक लेभलमा उपयोग भएको स्केलसम्म त राम्रै थियो। हामीले ठुला व्यावसायिक घराना, ठुला व्यवसायमा चाहिँ एउटा कस्ट सेयरिङ भनौँ न, क्यापिटल सेयरिङ गर्ने जुन हामी 8-10 वर्ष त्यो प्र्याक्टिस गऱ्यौँ नि, त्यसले केही व्यवसायीहरूलाई जसले राम्रो गर्यो, जो जति बेला सही व्यवसायिकहरू व्यवसायहरू छनौट भए, व्यवसायीहरू छनौट भए, उनीहरूले राम्रै काम गरेका छन्। त्यो पुरै गलत थियो भन्ने पनि होइन, तर त्यसमा अब केही गलतहरू, केही गुनासाहरू रहे, तपाईँ हामी सबैले मिडियाबाट सुन्यौँ होइन, त्यो साँचो पनि हो। र त्यो हदसम्म अब अहिले हेर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने कोही व्यवसायीहरू जस्तै भनौँ न, एउटै पाटोमा एउटाले तरकारी खेती गर्नलाई 50 लाखको टन ग्रिन हाउस बनाउन पायो, उसकोमा उत्पादकत्व बढी हुन्छ, अर्कोले त्योभन्दा बाहिर गरेको छ उसको उत्पादकत्व कम हुन्छ, अनि त्यसले एउटै बजारमा एउटै मूल्यमा प्रतिस्पर्धा गर्नुपर्छ होइन, त्यहाँनिर त न्यायसङ्गत भएन नि। यस्ता धेरै कुराहरू आए। त्यसो भएपछि हामीले चाहिँ अहिले अलिकति अनुदानलाई जसले कृषि गर्छ, जसले खेती गर्छ, जसले व्यवसाय गर्छ उसले मात्रै पाउने हिसाबले अब डिजाइन भएको छन्। जस्तै भनौँ न, रासायनिक मलमा पहिलेदेखि अनुदान छ, जसले रासायनिक मल किन्छ उसले त्यो अनुदान पाउँछ, राज्यको अनुदान स्वतः पाउँछ, किन्दैमा पाउँछ होइन। हामी बिउमा अहिले त्यसरी जान खोजिरहेका छौँ। खाद्यान्नबाट सुरु गर्न लागेका छौँ। खाद्यान्नका बिउहरू जसले उत्पादन गर्छ उसले पनि अनुदान पाउँछ उत्पादन गरेको परिमाणको आधारमा, र जसले त्यो बिउ खरिद गरेर फेरि अर्को उत्पादनमा लान्छ उसलाई पनि हामी त्यो खरिद गरेको परिमाणको आधारमा त्यसलाई चाहिँ अनुदान चाहिँ त्यहाँ राख्छौँ। त्यसो गर्दाखेरि के हुन्छ भने अब जसले किन्यो, जसले उपयोग गर्यो, जसले त्यसलाई प्रयोगमा ल्यायो उसले अनुदान पायो। त्यसको लागि कुनै प्रपोजल लेख्न परेन, कुनै ठाउँमा भनसुन गर्न परेन, कतै केही गर्न परेन होइन। अब त्यो हिसाबले हामीले जस्तै बिमाको सेवालाई अलि देशव्यापी अलि विस्तार गर्न खोजिरहेछौँ। लोनलाई, ऋणलाई चाहिँ अघि मैले भने ऋणलाई चाहिँ सस्तो, सुलभ र सजिलो बनाउने प्रयास भइरहेछन् होइन। यी कुराहरू। अनि हामी प्राविधिकहरूलाई प्रविधिलाई चाहिँ गाउँसम्म पुर्याउनको लागि हाम्रा गाउँ पालिका स्तरमा जनशक्तिलाई चाहिँ परिपूर्ति गर्ने दिशामा गइरहेछौँ। बिजुलीमा ऊर्जा चाहिन्छ व्यवसायको लागि, खेतीको लागि, सिँचाइको लागि, त्यसमा शुल्कहरू मिना गर्ने कुराहरू गरेका छौँ। यो खालका व्यवस्थापनमा हामीले अनुदान दिँदाखेरि जसले उपयोग गर्छ, जसले काम गर्छ उसले पाउँछ। त्यो हिसाबले हामीले अहिले त्यो दिशामा हाम्रो अहिले सङ्घीय सरकारको कार्यक्रमहरू गएको छ र हामीले प्रदेश सरकार र स्थानीय सरकारलाई पनि त्यो दिशामा चाहिँ कार्यक्रमहरू लैजानुहोस् भनेर अनुरोध गरेका छौँ। र अहिले बजेट हेर्नुभयो भने एकै वर्षमा पुरै चेन्ज त हुँदैन, तर दिशा चाहिँ पक्रेको छ। त्यसो हुँदाखेरि आगामी वर्षहरूदेखि ठुलो सङ्ख्यामा हामी जस्तै भनौँ न प्रपोजल वा जुन प्र्याक्टिस गऱ्यौँ नि, 10 जनालाई दिनु छ, 100 जनाले निवेदन हाल्छ, 90 जनाले पाउँदैन, अनि त्यो नपाएकोहरूलाई सधैँ गुनासो हुन्छ। त्यसो हुँदाखेरि अब यो अलिकति अलिकति त्यसलाई हामीले व्यवस्थित गर्ने प्रयास गरेका छौँ अबको कार्यक्रममा चाहिँ।
जस्तो कार्यक्रमकै सवालमा कुरा गर्दाखेरि यो पटकबाट चाहिँ जस्तो भनौँ न किसान क्रेडिट कार्डको व्यवस्था गर्ने लगायतका कार्यक्रमहरू पनि तपाईँहरूले ल्याउनु भएको छ होइन?
हो हो हो
तर समस्या कहाँनिर देखिन्छ जस्तो लाग्छ भने अहिले पनि तपाईँले भन्नुभयो सङ्घीय सरकारले कार्यक्रम त ल्यायो, अहिलेको सवालमा यो सरकार तीन तहको जुन सरकार छ त्यो बिचको समन्वय पनि धेरै क्षेत्रमा एउटा समस्या देखिएको छ।
हो हो
कार्यक्रम ल्याउने, तर त्यसलाई कसरी, किनभने कार्यान्वयन गर्नुपर्ने त स्थानीय तहमा नै हो होइन?
हो हो
ती तहमा, ती ग्रामीण भेगमा जो प्रति लक्षित छ उनीहरूसम्म कसरी कार्यक्रम पुग्छ भन्ने कुराले त महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ।
हो हो,
भन्दा यो सवालमा तपाईँहरूको समन्वय के छ? किनभने समन्वय उत्पादनलाई चाहियो, बजारीकरणलाई चाहियो, हरेक कुरालाई चाहियो।
चाहियो चाहियो चाहियो।
कोरोना जस्तो महामारीको समयमा समेत किसानका त्यत्रा उत्पादनहरू खेर गए।
हो, होइन, समन्वय त हामी समन्वय महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, यो असाध्यै देख्दा सजिलो, भन्दा सजिलो र त्यो कायम गर्न असाध्यै गाह्रो विषय हो समन्वय भन्ने कुरो। तपाईँ अहिले तिनवटा तहका सरकारको एउटा समन्वयको कुरा छ, अर्को समन्वयको कुरा चाहिँ अब यहीँ एउटै तहका सरकारको पनि विभिन्न निकायहरू बिचको समन्वयको कुरा छ। कृषि भन्ने बित्तिकै तपाईँ यो ऊर्जासँग जोडिन्छ, सिँचाइसँग जोडिन्छ, यता ऋणहरू ब्याङ्किङसँग जोडिन्छ, उतापट्टि अब भूमि व्यवस्थासँग जोडिन्छ, सहकारीसँग जोडिन्छ, यावत वनसँग जोडिन्छ, थुप्रो सेक्टर हामीसँग छ। यहीँ समन्वय गर्ने एउटा पाटो छ भने अहिले स्थानीय तह र प्रदेश तहसँगको समन्वय चाहिँ अर्को यो नयाँ प्र्याक्टिस भयो 2-3 वर्षपछिको होइन। यसो हुँदाखेरि हामीले चाहिँ कसरी जान खोजिरहेछौँ भने कृषि भनेको स्थानीय सरकार, स्थानीय तहको मूल जिम्मेवारी स्थानीय तहको हो कृषि प्रसारको, र प्रदेश र सङ्घीय सरकारले स्थानीय तहलाई बलियो बनाउने हो, उहाँहरूलाई कार्यक्रम दिने हो र उहाँहरूलाई प्राविधिक सपोर्ट गर्ने, प्राविधिक सेवाटेवा दिने, बजेटको कुरा भयो, त्यसपछि जनशक्तिमा सहयोग गर्ने र नीति नियम मापदण्ड यी कुरा बनाएर सहजीकरण गर्न सहयोग गर्ने हो। यो हिसाबले हामीले जाँदै गर्दाखेरि अहिले हामीले के भन्यौँ भने प्रदेश सरकारहरू पनि प्रदेश सरकारको जिल्लासम्म निकाय छ, उहाँहरू जिल्लासम्मबाट कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। सङ्घीय सरकारको जिल्लाको निकाय छैन। अहिले एउटा तपाईँले अघि सुरुमा भन्नुभएको थियो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, त्यसका निकायहरू छन् केही जिल्लाहरूमा, सबै जिल्लामा छैन। नभएदेखि हाम्रो सिधै जिल्लामा जाने त्यो मेकानिजम छैन। र सङ्घीय सरकारले हामीले खोजेको के हो भने अब हामी पालिकामै जाने, सिधै पालिकालाई नै काम दिने र पालिकालाई नै जिम्मेवार बनाउने भन्ने हिसाबले हामीले कार्यक्रम लान खोजेका छौँ। त्यसको लागि चाहिँ एक दुईवटा कुरा हेर्न पर्ने के हुँदो रहेछ भने जस्तै प्रदेश सरकारले र सङ्घीय सरकारले दिएको कार्यक्रममा डुप्लिकेसन नहोस्। हामीले अनुदान दियौँ अथवा भनौँ कुनै कार्यक्रम सञ्चालन गऱ्यौँ भने प्रदेश सरकारको र हाम्रो त्यहाँ समन्वय होस्। एउटा कार्यक्रममा कि दुईटाको बजेट मिलाएर लैजाउँ होइन, कि चाहिँ ठाउँ फरक गरेर जाउँ होइन, केही मिलाउनु पर्ने छ। र हामीले चाहेको चाहिँ के हो भने अहिलेको हाम्रो बजेटको डिरेक्सन चाहिँ एउटा पालिका भनेको एउटा ओभरअल प्रोडक्सनको सेल जस्तो बनोस्। पालिकामा नर्सरीहरू हुन् त्यहाँको बाली वस्तु अनुसारको होइन, पालिकामा एग्रोभेट हुन्, पालिकामा मल बेच्ने डिपो होस्, पालिकामा त्यो एउटा स्टोरेज होस्, कोल्ड स्टोरहरू होस्, एउटा बजार होस् होइन, एउटा सङ्कलन केन्द्र होस्, एउटा दुईवटा अब त्यहाँको आवश्यकता अनुसार। त्यसो हुँदाखेरि उत्पादन गर्न पनि सहयोग गर्ने चिजहरू त्यहाँ हुन्, संरचनाहरू। त्यसपछि बजारीकरणका लागि पनि सहयोग गर्ने संरचना हुन् र त्यो कुराको संयोजन चाहिँ हामीले सङ्घबाट पनि गरौँ, प्रदेशबाट पनि गरौँ र त्यसलाई एउटा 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 जीवित सेल जस्तो बनाउँ भन्ने खालले हामी लागेका छौँ। र समन्वयको मेकानिजममा अलिकति म टुङ्गाइहालेँ।
तपाईँहरूले नि
हामीले अहिले यो साल चाहिँ प्रदेशसँग अलि घनीभूत छलफल गऱ्यौँ, प्रदेशका मन्त्रीज्यूहरूसँग, प्रदेशका सचिवज्यूहरूसँग बजेटको अबको प्लानिङ कसरी गर्ने भनेर हामी 2-3 चरण छलफल गऱ्यौँ र एक किसिमको हामीले समन्वयको मेकानिजम बनाएका छौँ प्रदेशसँग र स्थानीयसँग पनि त्यो बनाउने क्रममा छौँ। स्थानीयसँग पनि बन्नुपर्छ। अहिले यो कोरोनाको कारणले, लकडाउनको कारणले हामी धेरै मुभ गर्न सकेनौँ, जसले गर्दा स्थानीयसँग अनौपचारिक रूपमा, भर्चुअल रूपमा चाहिँ भयो।
यो समन्वयको प्रक्रियामा तपाईँहरू हुनुहुन्छ होइन, यो भन्नुभयो तपाईँले चलिरहेछ होइन।
समन्वयको प्रक्रिया त त्यो अनवरत हुने कुरा भयो, त्यसलाई बलियो बनाउने प्रक्रियामा छौँ।
यो बिचमा हो, मैले यो बिचमा भने कि हामी यति धेरै, किनभने कृषि एउटा क्षेत्रसँग सम्बन्धित कुरै भएन यो त होइन, यसको डाइनामिक्स हेर्ने भने एकदमै धेरै छ,
हजुर, हो, धेरै छ छ छ।
लगानी छ, सरकारको प्रतिबद्धता छ, यति धेरै श्रम शक्ति खर्च भइरहेको छ, त्योबाट रिटर्न आयो भनेदेखि देश यसै आत्मनिर्भर हुन्छ भन्ने छ। तर नि अहिलेसम्म यो क्षेत्रलाई फर्मल सेक्टर अथवा औपचारिक क्षेत्रको रूपमा सरकारले भन्न सकेको छैन। यो अवस्थाले हामीले सोचे जस्तो नतिजा दिन्छ त डाक्टर साहब? किन सकेनौँ हामीले अहिलेसम्म?
होइन, यसमा यस्तो हो, पहिचानको कुरा के हो भने हामी लगभग 65-66% किसान छौँ, किसान छ हाम्रो नेपालमा होइन।
एकदमै छरिएर रहेको छ, यो असङ्गठित छ। हाम्रो उत्पादनका पकेटहरू, उत्पादनका व्यवस्थापनहरू, यो सबै कुरा एकदमै इन्फर्मल खाले नै छ कि इन्फर्मल खाले नै छ अहिलेसम्म। त्यसलाई हामीले फर्मल भनेर एउटा ठुलो पहिचान दिन सकिएको छैन। यद्यपि हामी अलिकति के प्रयासमा छौँ भने अब कृषक को हुन् त, उनीहरूको सूचीकरण गर्न हामी यो सालदेखि हामी प्रत्येक पालिकामा बजेट राखेर हामीले चाहिँ एउटा सफ्टवेयर सिस्टम डिजाइन गर्दैछौँ, जसले गर्दाखेरि प्रत्येक वडाले प्रत्येक पालिकाले चाहिँ किसानहरूको सूचीकरण गर्छ। अब हामी त्यो सूचीकरण गरिसकेपछि एउटा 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 सङ्गठन जस्तो एक खालको फर्मालिटीको हिसाबले जान्छौँ। किनभने किसान अहिले चाहिँ अब किसानको अब वर्गीकरणका कुराहरू पनि आइरहेछन्। पहिला हामी सूचीकरण गरौँ, सूचीकरण भएपछि अनि बल्ल वर्गीकरणको कुरामा जाने भन्ने हो। त्यसो भयो भने यो एउटा सङ्गठित यो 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 किसान, यो यो यसको सङ्गठन, यो चाहिँ यसको पहिचान भन्ने खालले जान्छ होइन। नभएदेखि यति धेरै छरिएको छ, असङ्गठित छ। त्यसो हुँदाखेरि चाहिँ यो अझै पनि यो फर्मलाइज हुन सकिरहेको छैन।
भनेपछि यतिका वर्षसम्म हाम्रो ध्यान त्यसलाई सङ्गठित बनाउने, त्यसको पहिचान गर्ने, को वास्तविक किसान हुन् भन्ने अथवा त्यो कुरा नै नभइकन हाम्रा योजनाहरू चाहिँ आइरहे।
होइन, ध्यान गयो तर त्यो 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 सङ्गठित हिसाबले अलिकति अलि यसलाई चाहिँ तपाईँले भने जस्तो फर्मलाइजै गर्ने हिसाबले चाहिँ त्यति गएनन् र अब चाहिँ हामी त्यो ध्यान हामी ध्यान पुर्याउन गइरहेछौँ।
कहिलेसम्म होला, कहिलेसम्म भन्न सकिएला कि नेपालको कृषि क्षेत्र चाहिँ औपचारिक क्षेत्र हो, यहाँ काम गर्ने श्रमिकहरूलाई जसरी अन्य औद्योगिक क्षेत्रहरूमा जसरी ती श्रमिकहरूको पहिचान हुन्छ, सेवा सुविधाहरू हुन्छन्, त्यही किसिमले तिनले पनि एउटा चाहिँ आफ्नो परिचय बनाउन सक्छन् भनेर कहिलेसम्म भन्न सकिएला?
होइन, ठ्याक्कै यति वर्ष भन्न त गाह्रो होला, तर बिस्तारै हाम्रो कृषि पनि व्यावसायिक हुँदैछ, हाम्रो कृषि सङ्गठित हुँदैछ र हाम्रो कृषिले एउटा पहिचान, राष्ट्रिय पहिचान पनि पाइसकेको अवस्था, एउटा यो ठुलो सेक्टर हो र यसले यसका जुन प्रतिफलहरू छन् यसले चाहिँ आर्थिक विकासमा ठुलो योगदान दिएको भन्ने कुरा त पहिचान भइसकेको छ होइन। त्यसो हुँदै जाँदाखेरि अब यो हामी सूचीकरण वर्गीकरणका कुरा गर्दै जाँदाखेरि चाहिँ यो त्यो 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 ठाउँमा पुग्छ बिस्तारै।
हजुर, धेरै धेरै धन्यवाद, शुभकामना पनि यहाँहरूलाई।
धन्यवाद।
कार्यक्रम जनसंवादमा आज हामीले कुराकानी गर्यौं नेपालको कृषि क्षेत्रको सन्दर्भमा कि के कस्ता पहलहरू भइरहेका छन्, अब कहाँनिर आशा गर्ने सम्भावनाहरू छन् र वास्तविक किसानको पहिचान कहिलेसम्म होला। यो तमाम सन्दर्भलाई हामी आगामी प्रस्तुतिहरूमा पनि निरन्तरता दिने कोसिस पक्कै पनि गर्नेछौँ। आजको लागि भने निर्धारित समय सकिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव तथा प्रवक्ता डाक्टर हरिबहादुर केसीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र यो सँगसँगै आजको लागि प्रस्तुति जनसंवाद यति नै। नमस्कार।